गोपीलाई गाउँमा सबै कुरा जान्ने भनेर चिनिन्थ्यो। ऊ सधैँ आफ्ना साथीहरूलाई आफ्नो चलाखी देखाउन खोज्थ्यो। एक दिन ऊ चौतारीमा बसेर साथीहरूसँग गफ दिँदै थियो। कुरा यस्तै थियो, म त यस्तो खतरा मान्छे हुँ, मलाई त कसैले छुन पनि सक्दैन। यति भन्दै गर्दा उसको कान नजिक एउटा मौरी भुनभुन गर्दै उडिरहेको थियो। मौरीलाई देखेर गोपीले सोचे, यो मौका हो, मैले मेरो बहादुरी देखाउनु पर्छ। उसले साथीहरूलाई हेरेर भन्यो, ल हेर, अब म यो मौरीलाई मेरो हातले समात्छु। साथीहरू सबै अचम्मित भएर हेरिरहे। गोपीले हात हल्लाउँदै मौरीलाई समात्न खोज्यो। पहिलो पटक मौरी उम्कियो। दोस्रो पटक गोपीले आँखा चिम्म गरेर पूरै तागत लगाएर मौरीलाई मुठीमा बन्द गर्यो। मौरी मुठीभित्र परेपछि गोपीले गर्विलो हाँसो हाँस्न खोज्यो, तर उसको हाँसो पूरा भएन। मुठीभित्रको मौरीले उसलाई जोसले डस्यो। गोपीको अनुहार पीडाले कुतकुती गर्न थाल्यो। ऊ हाँस्ने कोसिस गर्दै थियो, तर उसको मुख नचाहेर पनि एउटा अनौठो आकारमा परिणत भएको थियो। उसले मुठी खोलेर मौरीलाई उडाइदियो र केही नभए जस्तो गर्दै कुरा गर्न खोज्यो। तर गोपीको अनुहारको भाव देखेर साथीहरू हाँसो थाम्न नसकेर गल्ला हाँस्न थाले। गोपीले रिसले भन्यो, किन हाँसेको? केही भएको छैन? साथीहरूले हाँस्दै भने, केही नभएको भए तिम्रो मुख किन त्यस्तो भयो? यो सुनेर गोपीले आफ्नो मुख छोप्यो। उसले साथीहरूलाई रुमाल देखाउँदै भन्यो, यो त माकुराको जालो पो रहेछ। गोपीको बहाना सुनेर सबै हाँसोले भुइँमा लडीबुडी गर्न थाले। गोपी आफै पनि हाँसो थाम्न नसकेर हाँस्न थाल्यो। उसले मौरीको डसाईबाट होइन, आफ्नो मूर्खताबाट एउटा पाठ सिक्यो।